नेकपा एमालेको महाधिवेशन सुरु भइसकेपछि यति बेला धेरैको चासो चाहिँ के छ भनेदेखि अब एमालेको अध्यक्ष को बन्ला भन्ने छ। कतिपयले भनेका छन् कि केपी शर्मा ओली नै कन्फर्म हो नि, यसमा पनि त्यस्तो अन्यलता छ र भनेर भनिरहेका छन्। अनि कतिपयले चाहिँ कहाँ हुन्छ त्यस्तो भनेर भनिरहेका छन्। ईश्वर पोखरेलको पनि नाम लिइरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँलाई चाहिँ के लाग्छ?
तपाईँले त्यहाँ कतिजना देख्नुभयो हिजो त्यो मलाई थाहा छैन, म त गएको पनि होइन अघि, म यो भिडियो हेरेर गेस गर्ने मान्छे पनि होइन। तर त्यहाँ उनीहरूले भनेको जति सङ्ख्या आएको छैन। मेरो विचारमा उनीहरू 5 लाख 5 लाख भन्थे, त्यसको 10% आएको हो भनेदेखि, किनभने अहिलेसम्म जतिवटा एमाले गरेको शक्ति प्रदर्शन छ उनीहरूले भनेको सङ्ख्याको 10% मात्रै आइराखेको छ। यसलाई पनि पर सारौँ। तर के छ भने त्यहाँ के के देखियो त हिजो? एउटा विद्याजीको एउटा शुभकामना सन्देश थियो। त्यो शुभकामना सन्देशले आफ्नो अन्तरात्माको आवाज सुन्नु भन्ने मेसेज थियो, क्लियर कट है। हाम्रो त्यसपछि पूर्णबहादुर खड्काजीको त्यहाँ उहाँले बोल्दाखेरि ठ्याक्क शेरबहादुरजीलाई तपाईँलाई समर्थन गरेको छ भन्ने कुरा क्लियर थियो। त्यहाँ जति पनि पार्टी थिए ती सबै 12 बुँदेकै पार्टी थिए र ओलीजीले त्यहाँ जे भन्नुभयो त्योभन्दा सफा झुट मैले अर्को देखिनँ। हेर्नुहोस्,
के झुट बोल्नुभयो?
अब उहाँले हिजो के भन्नुभयो भन्नुहुन्छ भने 23 गते स्टुडेन्ट्सहरू आएका थिए, उनीहरूले ब्यारिकेड तोड्दिन भनेका थिए र त्यसपछि जुन त्यहाँ घुसपैठ भयो र जुन त्यहाँ गोली चल्यो त्यसको विरुद्धमा चाहिँ भोलिपल्टको आन्दोलन हो भन्नुभयो। उहाँले के ढाँट्नुभयो भने ती 21 जना जो मरेका थिए ती घुसपैठी थिए कि स्टुडेन्ट थिए? अगर स्टुडेन्ट थियो भनेर भने घुसपैठ भएको थिएन भन्ने कुरा प्रमाणित हुन्छ नि त। सरकारले त घुसपैठीहरूलाई पो ताकी ताकी हान्नुपर्ने, सबैलाई टाउको र छातीमा हानेको छ र विद्यार्थी बाहेक यो 23 गतेको दिन विद्यार्थी बाहेक अर्को मरेको छैन है। उहाँले अर्को झुट के बोल्नुभयो, मैले चाहिँ राजीनामा गरिसकेपछिको आगजनी भएको भन्नुभयो। फेरि एकछिनपछि के भन्नुभयो भने म चाहिँ भागेको चाहिँ होइन, तर आगजनी भइसकेपछि एउटा सुरक्षित ठाउँमा चाहिँ बस्न गएको हो, त्यसलाई छलेको हो, मैले आक्रोशलाई छलेको भन्नुभयो। भनेपछि उहाँले राजीनामा नगरिकन त आर्मीले त उठाएन नि उहाँलाई त, त्यो त आर्मीकै बयानमा छ। यो पनि एउटा झुट। अर्को उहाँले के गर्नुभयो भने रमेश लेखकजीले उहाँले त्यतिखेरै राजीनामा गर्नुभयो भनेर भनेको छ। त्यसले अर्को झुट के समातिन्छ भने मलाई इन्फर्मेसन थिएन भनेर जुन भन्दै हुनुहुन्छ उहाँ, मलाई जानकारी नै भएन भनेर जुन गुन्डुमा कतिवटा प्रेसलाई भन्नुभयो उहाँले, त्यसको पनि एउटा झुट हो। र उहाँले के गर्नुभयो भने शेरबहादुरजीको समर्थन पाउनलाई रमेश लेखकले चाहिँ पहिले नै राजीनामा गरे भनेर चाहिँ भन्नुभएको छ। हेर्नुहोस्, र लास्टमा उहाँले के भन्नुभएको छ भनेदेखि यो पुनर्स्थापित चाहिँ जसरी पनि गराउँछौँ भनेर भन्नुभयो। उहाँले 62 साल सम्झिनुभयो होला। 62 सालमा कङ्ग्रेस र यी पार्टीहरूले प्रतिनिधि सभाको पुनर्स्थापना मागेको थियो नि गिर्जा बाबुले, हो कि होइन? त्यसमा भारतले साथ नदिएको भए यिनीहरूले राजालाई फ्याल्न सक्थे। त्यस बेलामा निरङ्कुश राजतन्त्र थियो र पो जनताले आयो त। आज निरङ्कुश राजतन्त्र छ त? अनि के भन्न खोजेको हेर्नुहोस्।
सबैभन्दा टिस लाग्दो कुरा त उहाँले भारतलाई नाम नलिकन सबै दोष त्यहाँ दिनुभयो। अहिले उहाँले भू राजनीति बुझेकै रहन्छ। यस्ता भू राजनीति नबुझ्ने नेतृत्व पाएर नै हामीलाई लुट्न पाएको हो नि त। उहाँले चाइनालाई र भारतलाई फेरि भिडाउँदै हुनुहुन्छ। आज भू राजनीति त्यसको उल्टो भएको छ। ट्रम्पले अस्ति मोदीलाई फोन गर्यो, यो चिज तपाईँलाई थाहा छ। र हिजो ट्रम्पले C5 भन्ने G7 को बदलामा C5 भनेको कोर 5 नेसनको चाहिँ G7 को बदलामा त्यो गठन गर्ने भनेर भारतलाई प्रस्ताव दिएको छ। त्योभन्दा पहिले किन फोन गर्यो ट्रम्पले? ऊ आउन तयार थियो, मोदीको शर्त उसलाई स्वीकार थिएन, क्यान्सल गर्यो। त्यसपछि पुटिन र मोदीको अस्तिको भारतको भिजिटमा जुन सेल्फी खिचेको थियो पुटिनले, त्यो फोटो उहाँको संसदमा, अमेरिकाको संसदमा त्यहाँका रिपब्लिकन सांसदहरूले देखाएर भारतसँग अगर रिस्ता बिगार्ने हो, सम्बन्ध बिगार्ने हो भनेदेखि हाम्रो इन्डो पेसिफिकमा हाम्रो वर्चस्व रहँदैन, हामीहरू एउटा आफ्नो देशमा मात्रै खुम्चिन्छौँ, अमेरिकामा मात्रै खुम्चिन्छौँ भनेर प्रेसर गरिसकेपछि अनि उसले फोन गरेको हो। हेर्नुहोस्,
भनिसकेपछि ओलीले भूराजनीति बुझ्नु भएको छैन रहेनछ।
अझ मैले भन्न खोजेको चाहिँ सिध्याउन दिनुहोस् न।
ठिक छ।
C5 भनेको चिज के हो भन्नुहुन्छ भने कोर 5 कन्ट्रिज भनेको दुनियाँको अहिलेको सबैभन्दा बलियो 5वटा देशको सङ्गठन बनाउन खोजेको उसले। त्यो C5 मा को को छ? रसिया, चाइना, भारत, जापान र अमेरिका। उसले युरोपलाई टोटली माइनस गरिदियो, हेर्नुहोस्, क्यानाडालाई टोटली माइनस गरिदियो। G7 मा त यिनै देश हुन् नि त, हो कि होइन? अब यसको मतलब के हो भन्नुहुन्छ भने अस्ति पुटिन आइसकेपछि जुन नयाँ समीकरण बन्यो नि BRC को, भारत, रसिया र चाइनाको, र त्यो सबैभन्दा शक्तिशाली देशहरूसँग उसले आफू पनि त्यसमा पस्छु भनेको हो नि त। यो चिज भर्खर भएको चिज हो कि उहाँ यस्ता चिज सुन्नुहुन्न कि उहाँका एडभाइजरले भन्दैन कि अहिले चाइना र भारतको बिचमा लडाइँ लगाएर अमेरिकाले त उनीहरूसँग मिल्छु भनिसके, एक्लो हुन्छु भनेर चाहिँ अब अहिले चाइना र भारतलाई भिडाउनको लागि भारतलाई गाली गरेर चाइनासँग मैले चाहिँ BRI को चाहिँ भनौँ न नाका खोलेँ, के गरेँ, दुनियाँभरको कुरा गर्नुभयो नि। त्यहाँ हिजो ओलीका समर्थकहरूले लिपुलेख र भारतले चाहिँ हाम्रो जग्गा मिचेको छ, खाएको छ भनेर पनि उहाँले पनि भन्नुभयो। त्यहाँ जो दर्शकहरू थिए, एमालेका कार्यकर्ता थिए, तिनीहरूको कुरामा पनि त्यही आएको थियो कि भारतले हाम्रो जग्गा मिचेको छ, खाएको छ भनेको कुरा। म त भन्दैछु नि, यिनीहरूले नै बेचेको हो। महाकाली कसले पास गराएको? महाकाली पास गराउनु त ओलीजीको ठुलो हात छ। 1 खरब 22 अरब रुपियाँ वर्षको आउँछ भन्ने उहाँ नै हो कि होइन? एमालेलाई अहिलेको संविधान सभाको चाहिँ के संविधान सभा प्रतिनिधि सभाको अध्यक्षलाई वैकल्पिक ऊ राखेर अनि बहुमतले पास गराएको त सबैलाई थाहा छ। अनि यस्तो सफेद झुट बोलेर जुन चिज उहाँ गर्दै हुनुहुन्छ त्यसले उहाँका कार्यकर्ताले जिताउन् नजिताउन् मलाई मतलब छैन, तर 3 करोड नेपालीले जति घृणा गरेको थियो अब उहाँमाथि दयाभन्दा अर्को चिज देखाउने ठाउँ छैन। उहाँ आफ्नो मनस्थिति सही ठाउँमा राख्न सक्नु भएको छैन।
ओलीले चाहिँ जित्नु होला कि नजित्नु होला त?
तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भनेदेखि आजको जुन उहाँको भाषण थियो र त्यहाँ जस जसले भाषण गरे, एउटा खड्ग के अरे पूर्णबहादुर खड्ग बाहेक र एउटा त्यो के श्रेष्ठ छैनन्, के रन्जिता श्रेष्ठ कि के भन्ने, त्यो उनको त कुरै छोड्नु, ती दुईटा बाहेक कसैले पनि परिवर्तनको विरोध गरेन, नेतृत्व परिवर्तनको विरोध गरेन। हेर्नुहोस्, र मलाई के लाग्छ भनेदेखि यसपालि ओलीजीले जित्नुभयो भने तिनवटा फ्याक्टरले मात्रै जित्नुहुन्छ, एउटा मनी, एउटा मसल, एउटा म्यानिपुलेसन। यो चुनाव त्यति सरल तरिकाले त्यहाँ घम्साघम्सी चाहिँ हुन्छ। अहिले नै त्यो मनोनित गरेको 300 कति 100 कतिजनाको नाममा अहिले नै सुरु भइसकेको छ। यो महाधिवेशन पनि शान्तिपूर्वक हुन्छ कि हुँदैन त्यसको लक्षण अहिलेदेखि देखिसकेको छ।
तपाईँले भन्नुभयो नि ओलीजीले जित्नुभयो भने तिनवटा कारण आधार होइन, मनी, मसल, म्यानिपुलेसन तपाईँले भन्नुभयो होइन।
आधारले।
जुन तिनवटा आधार भन्नुभयो नि, ती आधार प्रस्तुत गर्ने थप आधार चाहिँ तपाईँसँग के छन् ल भन्नुहोस् त।
कसो कसो त्यो
ती तिनवटा आधारले नै ओलीले जित्नुहुन्छ भन्ने आधार चाहिँ के हुन् तपाईँसँग भने के?
किनभनेदेखि उहाँलाई जनताको समर्थन छैन। त्यो 24 गतेको रिजल्ट नै त्यही हो। 24 गते चाहिँ जुन आन्दोलन भयो यिनीहरूलाई फालेको हो, यो 12 बुँदेलाई टोटली रिजेक्ट गरेको हो। त्यसैको चाहिँ नतिजा हो कि आज यिनीहरूले संविधान के अरे प्रतिनिधि सभा पुनर्स्थापना मागेको हो नि त। त्यो त मान्नुहुन्छ तपाईँ अघि। र त्यो अहिले यो सरकारलाई टिकाउने जुन शक्ति छ त्यो त अहिलेको C5 त आउँछु भनेर उहाँ बिन्ती पत्र हालिसक्यो। त्यो अमेरिकामा आफ्नै देशमा अहिले थाहा छ के छ, अगर भारतसँग रिलेसन सुधारेन र यो टेरिफ हटाएन भनेदेखि हामी कानुन ल्याउँछौँ भनिदिएको छ त्यहाँको संसदमा, अमेरिकाको संसदमा। त्यस बेला उसले भिटो लगाउन सक्छ। त्यस बेला भिटो लगायो भनेर भने उसलाई इम्पिचमेन्ट गर्नसम्म त्यहाँको अवस्था पुगिसकेको छ अमेरिकामा। अनि चाइनालाई र भारतलाई भेटाउन खोज्ने, अमेरिकाको चाहिँ समर्थन लिएर यहाँ बस्न सकिन्छ? भारतले हो, म नै मान्छे हुँ, भारतले मोदीले ओलीलाई भेट्दैन भन्ने मान्छे म नै हो अघि। र अहिले पनि मोदीले र चाइनाले दुइटैले यो 12 बुँदेलाई फेरि सत्तामा आउनको लागि रोक्छ। 12 बुँदे भनेको यो संविधान र यो व्यवस्था, यसमा आमूल परिवर्तन नआइकन हुँदैन। अल्टिमेटली यहाँ जनसङ्ग्रह हुन्छ। अल्टिमेटली मैले यो चिज म झन् विश्वस्त पहिलो उठाउने मान्छे नै म हो। 4 महिनादेखि म जनसङ्ग्रह भन्दैछु, यो सरकार गठन भएको भोलिपल्टदेखि। जसरी तपाईँलाई स्वतन्त्र पार्टीको विषयमा, रवि लामिछानेको विषयमा त्यही दिन उसको शपथ ग्रहण थियो, तपाईँकै स्टुडियोमा यो मान्छेले 3 करोड नेपालीलाई धोका दियो भन्ने मान्छे म नै हो नि। त्यो कति वर्ष भयो? 3.5 वर्ष भयो रोहितजी। अहिलेसम्म म त्यही स्ट्यान्डमा छु। अहिले पनि म के भन्दैछु भनेदेखि अबको यो भू राजनीतिलाई चाहिँ मेरो विचारमा अधिकांश यङ 60 वर्षभित्रका एमालेका कार्यकर्ताहरू या नेताहरू जेसुकै भन्नुहोस्, जुन स्तरका हुन्, उनीहरूले बुझेका छन्। खालि यो तिनवटा चिजको अगाडि चुप्प लागेका छन्। मेरो विचारमा यो चुनावमा ओलीजीले हार्नुहुन्छ होला, हेर्नुहोस्, हार्नु भएन भने पनि उहाँले म्याक्सिमम डिफरेन्स भनेको 10%,
त्यतिले मात्रै जित्नुभयो होला।
त्यतिले मात्रै जित्दाखेरि के हुन्छ भन्नुहुन्छ भने त्यो प्वाखेटा काटेको चरा हुन्छ नि, उड्न चाहिँ नसक्ने, उहाँमा बन्देज हुन्छ। हेर्नुहोस्, अब अहिले के छ भन्नुहुन्छ भने अहिले पार्टीहरूको अस्तित्वको नै सवाल छ नि यहाँ त। एमाले अगर परिवर्तनपट्टि गएन भनेदेखि उसलाई अबको आउने चुनावमा टार्गेट भनेको एमालेका क्यान्डिडेट हुन्छन्। कङ्ग्रेसले पनि सही किसिमको नेतृत्व परिवर्तन गरेन भनेदेखि टार्गेट कङ्ग्रेसका ऊ हुन्छन्, के अरे क्यान्डिडेटहरू हुन्छन्। ठ्याक्कै 48 सालको चुनावमा जसरी एमाले र कङ्ग्रेसले मिलेर तिनीहरूका कार्यकर्ताले कमल थापालाई लखेटेका थिए, पशुपति शमशेरलाई लखेटेका थिए, अरू थुप्रै क्यान्डिडेटलाई लखेटेर झन्डै मारेका पनि थिए। त्यही सिन दोहोरिन्छ। त्यो सिन चाहिँ अहिलेको भू राजनीतिले दोहोरिन दिँदैन। त्यो तपाईँ ढुक्क परेर बस्नु।
के हुन्छ त भन्नुहोस् त, दोहोरिन दिँदैन, के हुन्छ त अब?
यो के हुन्छ भन्नुहुन्छ भनेदेखि पर्सि अबको त 72 घन्टामा त रिजल्ट आइहाल्छ, स्मुथली गयो कि त डिस्टर्ब हुन्छ, यो महाधिवेशन नै यिनीहरूले बिथोल्छन्, कि त यो स्मुथली गयो भने कङ्ग्रेसमा आमूल परिवर्तन आउँछ कङ्ग्रेसको महाधिवेशनमा, र कङ्ग्रेसले जनमसङ्ग्रह माग्छ, कङ्ग्रेसले जनमसङ्ग्रह माग्छ र चुनाव वैशाखमा गर्न उसले प्रस्ताव राख्छ र जनमसङ्ग्रहबाट संविधान संशोधन गर्नको लागि सर्वपक्षीय बैठक बोलाउँछ। त्यसमा सबै चिजहरू यहाँ मान्छेलाई के छ भ्रम छ भने राज संस्थालाई मात्रै राख्ला या धर्मनिरपेक्ष मात्रै राख्ने होइन। अब यिनीहरूको हातमा, हाम्रा नेपाली नेताहरूको हातमा अगर फेरि शक्ति दियो भने फेरि यिनीहरूले भ्रष्टाचार गर्छन्, फेरि जनतालाई यिनीहरूले दबाउँछन्, अन्याय र कुशासन लाद्छन् भन्ने कुरा सबै दुनियाँलाई थाहा छ। मैले तपाईँहरूलाई नै जहिले पनि भन्ने गरेको छु, जब मोदीले सुशीलाजीलाई जुन शुभकामना सन्देश र सपोर्ट जनाउँदाखेरि के भनेको थियो भने नेपालको शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ भनेको। अटल शब्दको त्यस बेलामा मैले के भनेको थियो भने हामी यो नेपालमा शान्ति र स्थिरता कायम गर्नको लागि हामी जुनसुकै ब्यारियर पनि हामी पार गर्छौँ भनेको मतलब त्यो मैले सुरुदेखि भनेको। आज ट्रम्पलाई शर्त के राखेको थियो मोदीले, तपाईँ आउने हो भनेर भनेदेखि शर्त के राखेको थियो भनेदेखि तपाईँले हाम्रो भू क्षेत्रमा इन्डो चाइनामा कुनै पनि देशमा उसको इन्टर्नल चाहिँ मामलामा हस्तक्षेप गर्न पाउँदैन, त्यो कमिट गर्नुहोस् अनि आउनुहोस् भने त्यसैले क्यान्सल गरेको थियो नि त। आज जुन नयाँ बनेको छ अहिले समीकरण बीआरसीको, अब त्यसमा युरोप आएको छ। युरोपलाई अहिले जुन अहिले नेग्लेक्ट गर्यो मोदीले, ट्रम्पले, तिनीहरू छन्, G20 छ, ल्याटिन अमेरिका छ, क्यानाडा छ। अमेरिका त त्यसै एक्लै परिसक्यो, त्यसैले त त्यहाँको संसदमा कुरा उठेको छ त, त्यसै उठेको छैन नि अमेरिकाको संसदमा। हाम्रा जस्ता बकमफुसे सांसद त त्यहाँ पक्कै पनि छैनन् होला। यो सबै चिज नबुझिकन उहाँले त्यहाँबाट हुङ्कार गर्नुभयो, हामी नै हो देश बनाउने, हामी नै राष्ट्रभक्त हो, देश बेच्ने पनि यिनीहरू नै हो, 75 लाख बचतकर्ताको पैसा खाएको पैसाको त्यो भद्दा प्रदर्शन त्यो हो आजको। त्यहाँ जति लाख त्यहाँ मान्छे आओस्, त्यहाँ केही नभए पनि 20-25 करोडभन्दा कम खर्च भएको छैन। के अरे उसमा चितवनमा भएको जुन 10वां जुन चाहिँ महाधिवेशन हो त्यसैमा 18 करोड त त्यो के अरे उसको गिरिबन्धुवालाको के एकजना थियो नि काम गर्ने चलाउने, के नाम त्यो बिचौलियाको नाम, अरे यो एयरपोर्ट सेयरपोर्ट ठेक्का लिने, त्यसैले खर्च गरेको भनेर त दुर्गा भन्दैछन् नि त। अनि यहाँ 20-25 करोडभन्दा कम खर्च भएको छैन। त्यो 20-25 करोड 3 करोड जनताले के हेरेको छ भने त्यहाँ जति पैसा खर्च भएको छ त्यो 75 लाख बचतकर्ताको, सहकारी बचतकर्ताको हो, दुध किसानको पैसा खाएको हो, उखु किसानको पैसा मारेको हो, यो निर्माण व्यवसायको पैसा नदिएको हो, त्यो ब्ल्याक धन कालो धनलाई चाहिँ सफेद बनाउनको लागि यो के अरे मिटर ब्याजीहरू खडा गरेर त्यसको पैसा हो, यो फ्री भिसामा को पैसा हो, यो भुटानी शरणार्थी बेचेको पैसा हो, यो नदी नाला र देश बेचेको, लिपुलेख र कालापानी त यिनीहरूले बेचेको छ, त्यो सन्धि चाहिँ ल्याउनु नि। र
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ। मैले यहाँलाई अरू एक दुईवटा केही कुरा सोधेँ है, जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीका बिचमा भेटवार्ता भयो, एमालेको महाधिवेशनको सङ्घारमा भएको थियो त्यो है। त्यो भेटवार्तालाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओलीले महेश बस्नेत मार्फत एउटा कुरा बनाउन लगाउनु भयो होइन। उहाँहरूका बिचमा चाहिँ ओलीलाई त्यो समात्ने सम्बन्धी त्यो सहमति या केही त्यो भाव त्यो डिजाइन भन्ने ढङ्गले उहाँले त्यो भन्नुभयो। वास्तवमा विद्यादेवी भण्डारी र सुशीला कार्की बिचको त्यो भेटवार्ताबाट ओली र उहाँ वरिपरिकाहरू झस्किनुपर्ने के थियो?
होइन, यो बिहारी राजनीतिको जमाना गयो भनेको क्या, त्यो सिम्पेथी गेन गरेर जेलमा अहिले रवि पनि आफै जेलमा बसेको, त्यो कसले छोडाउनै पर्दैन, ऊ छुट्नै चाहेको छैन, छुट्यो भनेदेखि रवि नाङ्गो हुन्छ, त्यस कारणले ऊ छुट्न चाहेको छैन। त्यो जनताको सिम्पेथी। यिनले त चाहेको के थियो भनेदेखि ओलीजीलाई यो सरकारले समातिदियोस् भनेर चाहेको थियो, नसमाते पनि गुन्डुमा पुलिस चाहिँ पठाइदियोस्। त्यसले के हुन्थ्यो भने साँच्चै ओली मात्रै एउटा यस्तो मान्छे हो जसबाट चाहिँ यो सरकार डराएको छ, यो भू राजनीति डराएको छ भनेर आजको स्पिचमा त्यही त थियो त, अरू के थियो उहाँको। अब त्यो पनि उहाँको फेल खायो। विद्याजीले गएर समाज भन्नुहुन्छ होला र उसमाथि सिम्पेथी क्रिएट गराउनुहुन्थ्यो होला। विद्याजीले त म्याक्सिमम् अगर त्यहाँ यस विषयमा गरेको हो, कुरा गरेको छ भने त्यहाँको शान्ति सुरक्षा चाहिँ त्यहाँ भद्रगोल हुनसक्छ, गुन्डागर्दी हुनसक्छ, त्यो चाहिँ सम्हालिदिनुहोस् है, फ्री एन्ड फेयर इलेक्सन, त्यो महाधिवेशनमा यिनीहरूको गुन्डागर्दी चाहिँ हाबी नहोस् भनेर त्यो चाहिँ गरिदिनुहोस् भनेर भनेको हुनुपर्छ। विद्याजी र उहाँमा जमिन आसमानको फरक छ।
विद्यादेवी भण्डारीलाई एमालेको महाधिवेशनबाट भनौँ न, अब अहिले महाधिवेशन भइहाल्ला भन्ने त त्यस्तो थिएन, जेनजी आन्दोलनपछि महाधिवेशन भयो होइन। तर जेनजी आन्दोलन अघि विद्यादेवी भण्डारी एकदमै सक्रिय देखिनु भएको थियो कि एमालेको राजनीतिमा अब फर्किने फर्किने भनेर, तर उहाँलाई फर्किन दिएन। अब आफू एमालेको अध्यक्ष बन्ने बाटो बन्द भइसकेपछि विद्यादेवी भण्डारीले अहिले ईश्वर पोखरेललाई अगाडि सार्नु भएको भन्ने छ होइन। विद्यादेवी भण्डारीको राजनीतिक भविष्य चाहिँ कस्तो छ? सुरक्षित देख्नुहुन्छ तपाईँ के कस्तो देख्नुहुन्छ?
अब एमालेको जुन परिवर्तन, नेतृत्व परिवर्तन भयो भने विद्याजीले त्यो आफ्नो सदस्यता पाउनुहुन्छ एक। दोस्रो कुरा, अब आउने प्रतिनिधि सभामा एमालेको तर्फबाट प्राइम मिनिस्टर हुनु पर्यो भने विद्या भण्डारी नै हुनुहुन्छ। त्यसमा तपाईँ यो कुरा अब हुन्छ हुँदैन, एमालेको फ्युचर के हुन्छ त्यो अर्कै ठाउँमा, तर यो ट्र्यापमा कसैले फसाएको छ भने त्यो हो प्रचण्डले। किन भन्नुहुन्छ भने यो महाधिवेशन त अहिले थिएन, जस्तो कङ्ग्रेसको त उनीहरूको मङ्सिरमा समय नबित, उनीहरूको टर्म नपुग्ने भएको भए त्यहाँ टाउको फोडे पनि कङ्ग्रेसको महाधिवेशन हुने थिएन नि।
यिनीहरूको त टाइमै पुगेको थिएन एमालेको। तर प्रचण्डजीले के गरिदिनु भयो भनेर भने हामी महाधिवेशन उहाँले घोषणा गरिदिनु भयो र उहाँ अध्यक्षबाट उहाँ के अरे संयोजक भइदिनु भयो। उहाँले अब परिवर्तन भयो भने यसरी हुन्छ, हामीले जनतालाई देखाउनुपर्छ कि भोलि हामी चुनिएर आएको भनेर। त्यो चिज चाहिँ मेरो विचारमा त्यसले काम गर्यो ओलीजीलाई। ओलीजीको दिमागमा के भयो भने मलाई त जबरजस्ती राजीनामा गराइहाले, अब मेरो पोलिटिकल हाँगा समात्ने ठाउँ छैन, न चाइना समातिन्छ न भारत समातिन्छ, अब मैले के गर्ने भनेपछि मैले एमालेको एक छत्र नेतृत्व लिन सकेँ भनेदेखि यहाँ कम्युनिस्टहरूसँग डिल गर्नु पर्यो भनेदेखि त मोदीले पनि मैसँग कुरा गर्नुपर्छ, सीले पनि मैसँग कुरा गर्नुपर्छ र अमेरिकाले मलाई नै समर्थन गर्छ भन्ने त्यो गर्नुभयो र अमेरिकनहरूले पनि समर्थन गरिदिएकै हो।
एमाले महाधिवेशनमा भनौँ न प्रचण्डले पनि खेल्नुभयो।
म तपाईँलाई भन्दैछु, मलाई पुरा त भन्न दिनुहोस्। प्रचण्डले के गरिदिनु भयो भनेदेखि अब उहाँ महाधिवेशन गर्ने पक्षमा पनि हुनुहुन्न थियो, किनभनेदेखि त्यहाँ पनि फुट थियो। अहिले त देखियो नि त के शर्मा अरे त्यो अर्थमन्त्री,
अहिले
अहिले जनार्दन त छुटेर गए नि त, गए कि गएनन् अघि? यो अहिलेको नेपाली कम्युनिस्ट पार्टीको त मेम्बर त छैनन् नि त। अब नयाँ पार्टी गर्नुभयो उहाँले चाहिँ, अब नयाँ पार्टी भएको हुनाले यसको महाधिवेशन चाहिँ चुनावपछि गर्ने भनेपछि उहाँ त त्यसबाट फुत्किनु भयो। तर एमाले त्यो उसमा चाहिँ ट्र्यापमा चाहिँ ओली फसे। अब सबै चिज डिक्लेयर भइसक्यो, कार्यक्रम पनि ल्याइसक्यो, अब वापस आउनु त भएन। त्यस कारणले फसेको कारण त्यो हो। त्यस कारण पनि मेरो विचारमा सबै मिलेर ओलीजीलाई सिद्ध्याइदिन्छन् जस्तो लाग्छ मलाई। भू राजनीति पनि मिलेको छ। अहिले हेर्दाखेरि मान्छेहरू ओली बाहेक को त भन्छन्, रातभरिमा यहाँ कुरा चेन्ज हुन्छ। उहाँका मसल मनी र म्यानिपुलेसन अहिलेको भू राजनीतिको अगाडि चल्दैन। 3 करोड नेपालीको पनि आजको हिजोको जुन त्यो भद्दा पैसाको जुन तुजुक देखाएको छ त्यो उहाँको अगेन्स्टमा गएको छ। यसले भारत र चाइनालाई पनि यो मान्छे काम लाग्ने होइन भनेर चाहिँ प्रमाणित गरिदिएको छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।